75 वर्षदेखिको सुकुम्बासी समस्या,
सुरक्षित स्थानमा तत्काल सार्ने व्यवस्था गर्नुहोला।
20वटा आयोग, 20 अर्ब बढी खर्च अनि उपलब्धि।
उसलाई कालो सिसाले आँखै देखेको छैन, कति दिनलाई हो थाहा छैन।
काठमाडौँका 388 परिवारको बिचल्ली हुनुमा नियत कि नियति? झमझम झरी परिरहेको छ। बाढीबाट बचाउन भन्दै लगिएको सुरक्षित होल्डिङ सेन्टर जलाम्य छ। दात्री निकायले दिएको निलो टेन्ट पानीले आधा उधी डुबेको छ। टेन्टभित्र रहेका वयोवृद्ध, बालबालिका, सुत्केरी, नवजात शिशु च्यापेर मध्यरातमा शिविर छाड्दैछन्। यो कुनै काल्पनिक कथा होइन। सरकारले गत वैशाखमा सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, वास्तविक सुकुम्बासीहरूलाई जग्गा दिने भन्दै खोला किनारका क्षेत्रबाट उठाएर सुरक्षित ठाउँ भन्दै राखिएको किर्तिपुर स्थित सुन्दरी घाटमा रहेको राधास्वामी सत्सङ्गको दृश्य हो यो। बाढीबाट जोगाउन हटाइएका अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरू डुबानमै परेपछि अहिले सरकारको व्यवस्थापनबारे प्रश्न उठेको छ। गत वैशाख 12 देखि 21 गतेसम्म सरकारले काठमाडौँ उपत्यकाका नदी किनारका क्षेत्रबाट करिब 15,000 परिवारलाई विस्थापित गरेको थियो। त्यसमध्ये धेरै परिवार आफै व्यवस्थापन गर्ने गरी सरकारी होल्डिङ सेन्टरमा गएनन्। उनीहरूले आफ्नो विवरण भने सरकारलाई टिपाए। अहिले 388 परिवार सरकारी होल्डिङ सेन्टरमा रहेको भूमि व्यवस्था मन्त्रालयले जनाएको छ। 388 परिवारमा 1488 जना आश्रित छन्। उनीहरूको पहिचान गरी दोहोरो भेरिफिकेसनका आधारमा सरकारले जग्गा दिने प्रक्रिया अघि बढाएको छ। तर होल्डिङ सेन्टरमा रहेकाहरू डुबान, खाद्य सङ्कट लगायतका समस्याबाट आक्रान्त बन्दै गएका छन्।
घुमाउ कालो घुमाउनु कुर्सी अनि अरूलाई सिसा खोल्नु लाउने सेतो सिसा हाल्ने उसलाई कालो सिसाले त्यो आँखै देखेको छैन। त्यो कति दिनलाई हो थाहा छैन। अब कुनै दिन त उसको हाम्रो पनि दिन आउँछ होला नि त। भोट हाल्ने मान्छे हामी नै हो। उसको परिवार उहाँको श्रीमतीले आमा बाउले भोट हालेर जितेको त होइन, हामी जस्तोले हो भोट हालेर जितेको। हामी चाहिँ त्यही भन्छु।
यसले सरकारको फितलो व्यवस्थापनलाई उजागर मात्रै गरेको छैन, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापनबारे सरकारको तयारीमाथि नै गम्भीर प्रश्न उठेको छ। गत वैशाखमा सरकारले 72 घण्टाभन्दा कम समय दिएर काठमाडौँ उपत्यकाका अधिकांश नदी कुवास क्षेत्रमा बनेका संरचना हटाएको थियो। संरचना हटाउन सरकारलाई बिना व्यवधान सफलता पनि मिल्यो। 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा पनि नदी किनारका बसोबासी व्यवस्थापन गर्न खोजिएको थियो। इचङ्गु नारायणमा बनेको अपार्टमेन्ट त्यसैको परिणति हो। राजनीतिक असहमति, मिलिजुली सरकार र सुकुम्बासीहरूको कडा प्रतिरोधका कारण त्यतिबेला काठमाडौँका नदी किनारका क्षेत्रमा देखिएका समस्या यथावत रहे। त्यसपछि अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण, जिल्ला प्रशासन कार्यालय लगायतका निकायले नदी किनारका क्षेत्र खाली गर्न पटक पटक सूचना निकालेका थिए। तर राजनीतिक असहयोग, सुकुम्बासी व्यवस्थापनका नाममा भएको राजनीतिक दाउपेच, सुकुम्बासीहरूलाई सङ्गठित गर्दै आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने राजनीतिक दलहरूको दोहोरो चरित्रको कारण नदी किनारका क्षेत्र खाली हुने होइन, झन झन घरहरू थपिन थाले। उदाहरणका लागि काठमाडौँको गैरी गाउँदेखि सिनामङ्गल र कोटेश्वरको जडीबुटी आसपासका नदी किनारका क्षेत्रमा पक्की घरसहितको बाक्ले बस्ती नै तयार भएको देखिन्छ। सुकुम्बासीका नाममा नदी क्वास जग्गा ओगट्ने, रातारात संरचना तयार गर्ने र ती संरचनालाई भाडामा लगाउने जस्तो विकृति पनि देखियो। तत्कालीन राजनीतिक नेतृत्वले त्यसलाई समाधान गर्नुको सट्टा उल्टै मलजल गरि नै रहे, जसले नदी बहाव साँगुरिने मात्र होइन, एक झर पानी पर्दा बस्ती नै डुब्ने जस्ता घटना पनि देखा परे। पछिल्ला केही वर्षका मनसुन याममा काठमाडौँका अव्यवस्थित बसोबासी बस्ती डुबानमा परिरहे। सरकारले उद्धारका नाममा जनशक्ति र स्रोत परिचालन गरिरहनु पर्ने स्थिति बन्यो। खास गरी थापाथली, बल्खुका जोखिमपूर्ण बस्ती प्राय डुबानमा परिरहे। यति मात्र होइन, बागमती सफाई र सौन्दर्यीकरणका नाममा महालेखा परीक्षकको प्रतिवेदन अनुसार हालसम्म 25 अर्ब रुपियाँभन्दा बढी खर्च भएको छ। बागमती नदी किनारका क्षेत्रको सौन्दर्यीकरणका लागि एसियाली विकास बैङ्कको ऋणमा अलग्गै परियोजना पनि सञ्चालित छ। बागमतीमा अर्बौं रकम बगाउँदा पनि नदी सफा हुनुको सट्टा दिनानुदिन प्रदूषित बन्दै गइरहेको छ। यसको कारण नदी किनारका अव्यवस्थित बसोबासी नै हुन्। एकातिर एक झर पानी पर्दा बित्तिकै बस्ती नै डुब्ने, अर्कोतिर नदी सफाईको परियोजना प्रभावित हुने, वास्तविक सुकुम्बासी जहिले पनि पीडित नै भइराख्ने। यस्तो अवस्थाबाट मुक्ति दिलाउनका लागि सरकारले ठूलो राजनीतिक जोखिम मोलेर बस्तीलाई व्यवस्थापन गर्ने र सुकुम्बासीका नाममा भइरहेको राजनीतिलाई अन्त्य गर्ने कदम चालेको थियो। तर अपरिपक्व देखियो, फितलो बन्यो।
तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ।
यसलाई व्यवस्थित गर्न विज्ञहरूले सुरुवातमा पहिचान गर्ने, वर्गीकरण गर्ने, जग्गा भएको नभएको यकिन गर्ने र पहिचान भएका सुकुम्बासीहरूलाई लगेर राख्ने ठाउँको प्रबन्ध गरेपछि मात्रै डोजर चलाउन भनेका थिए। तर सरकारले पुछारको बाटो रोज्दै डोजर लगेर बस्ती छिर्यो। वर्षौंदेखि डुबान र राजनीतिक खिचतानी सहँदै आएका अव्यवस्थित बसोबासीले सरकारको भर परे, सरकारको कदमको विश्वास गरे, युवा प्रधानमन्त्री बालेनलाई असाधारण भरोसा गरे र उनीहरूले तीन पुस्तादेखि बस्दै आएको थाथलो चुपचाप चटक्कै छाडेर कतिले आफ्नै बाटो खोजे, कतिले सरकारी ट्रक चढेर सरकारले जहाँ लान्छ त्यहीँ जान मन्जुर भए। त्यस क्रममा पनि सरकारको व्यवस्थापन आलो काँचो देखिएकै थियो। विस्थापित सुकुम्बासीलाई होटलमा राख्ने, काठमाडौँमा गरी खाने मजदुरलाई बनेपा पुर्याउने, नगरकोटको खानेपानी भवनमा बस्न पठाउने जस्ता कामले सरकार संवेदनशील छैन कि भन्ने प्रश्न त्यति बेलै उठेको थियो। तर शङ्काको सुविधा सरकारले पाएकै हो। अहिले मध्यबर्खामा उनीहरू बस्दै आएको अस्थायी सेल्टर डुबानमा परेपछि सरकारी अकर्मण्यता अब छोपेर छोपिने स्थितिमा छैन। उसो भए अब के गर्ने त? ढिला भए पनि सरकारले जग्गा दिने प्रक्रिया अघि बढाएको छ। यसले वास्तविक सुकुम्बासीहरूलाई राहत पक्कै दिनेछ। जग्गा दिने प्रक्रिया आजको भोलि सम्भव छैन। सरकारी निकायकै अनुसार अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले 7वटा होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूमध्ये केहीको पहिचान गरेर स्थानीय तहसँगको समन्वयका आधारमा भेरिफिकेसन गरिरहेका छन्। नेपालभर कतै एका घरका नाममा जग्गा जमिन रहेछ भने पहिचान भएका सुकुम्बासीहरूले जग्गा पाउँदैनन्। कतै पनि औँला गाड्ने जति पनि जग्गा नभएकाहरूको हकमा भने नागरिकता जारी भएको जिल्लामै उनीहरूले जग्गा पाउनेछन्। अब रह्यो होल्डिङ सेन्टरमा रहेकाहरूलाई के गर्ने? सरकारको संरक्षणमा रहेका बसोबासीहरूको खानपान, रोजगार, शिक्षा दीक्षा आदिको दायित्व पहिला सरकारकै हो। इचङ्गुको अपार्टमेन्टमा बसेकाहरूले पानीको समेत अभाव झेलेको गुनासो आइरहेका छन्। बनेपा र नगरकोट लगायतका स्थानमा रहेका सुकुम्बासीले पनि बढ्दो मानवीय सङ्कट झेलिरहेका छन्। उनीहरूलाई मानवोचित व्यवहार हुनैपर्छ, यसमा सरकार पन्छिन पाउँदैन। यो त भयो काठमाडौँ उपत्यकाको अहिलेको जल्दो बल्दो समस्या। सुकुम्बासी समस्या काठमाडौँ उपत्यकामा मात्र होइन, काठमाडौँ उपत्यकाको बाहिर झन् विकराल छ। उपत्यकाको फितलो व्यवस्थापन सुकुम्बासी एवं अव्यवस्थित बसोबासीले पाएको ताडना देखेर बाहिरका भूमिहीनहरू त्रासमा छन्। हाम्रो बस्तीमा कति बेला डोजर आउने हो भनेर उनीहरू सशङ्कित पनि छन्। केही समय अघि विघटन गरेको भूमि समस्या समाधान आयोगका अनुसार देशभरिबाट 12,55,485 परिवारले जग्गा पाउनुपर्ने भन्दै आयोगमा निवेदन दिएका थिए। त्यसमध्ये 1,04,061 भूमिहीन दलित छन्। भूमिहीन सुकुम्बासीको सङ्ख्या 1,87,869 छ। ठूलो सङ्ख्यामा अव्यवस्थित बसोबासी पनि छन्। उनीहरू वन क्षेत्र, निकुञ्जको मध्यवर्ती क्षेत्र वा ऐलानी जग्गामा बसोबास गर्दै आएका छन्। उनीहरूको सङ्ख्या 9,59,707 रहेको छ। यो तथ्याङ्कमा काठमाडौँ महानगरभित्रको सङ्ख्या भने छैन, किनभने बालेन मेयर भएका बेलामा महानगरले सम्झौता गरे पनि फारम भराएर लगत सङ्कलन गरेको थिएन। सुकुम्बासी समस्या रातारात र यो सरकार आएपछि मात्रै पहिचान भएको होइन। यो समस्या त दशकौंदेखिको राजनीतिक व्यथितिको जगमा यो समस्या थुप्रिँदै आएको थियो र कसिङ्गरका रूपमा रहेको थियो। एकैछिन भूमि समस्या समाधानका लागि अहिलेसम्म के के काम भएका छन् तथ्याङ्कमा हेरौँ। सरकारी अभिलेखका अनुसार यो समस्या 2009 सालदेखि समाधान गर्ने भनेर थालिएको थियो। 2083 सालसम्म जिउका तिउ छ। यसरी हेर्दा 7 दशकदेखिको समस्या भन्न सकिन्छ पनि। 2009 सालमा भूमि जाँच आयोग नरेन्द्र मुनि थुलुङको अध्यक्षतामा बनेको रहेछ। त्यसपछि 2013 साल, 2018 साल र पञ्चायती व्यवस्थाको अन्त्यसँगै 2046 सालदेखि लगातार आयोग बनेको देखिन्छ। 2081 साल कार्तिकमा बनेको आयोग र अहिले बालेन सरकारले बनाएको भूमि समस्या समाधान समितिसम्म आइपुग्दा 20वटा आयोग र निकायहरू बनेको देखिन्छ। त्यसो भए यी आयोगहरूले केही काम गरेनन् त? त्यसो पनि होइन। अहिलेसम्म सबै आयोगहरूले गरी 1,54,000 भन्दा बढी परिवारलाई जग्गा वितरण गरेको सङ्ख्या भेटिन्छ, तर अभिलेख भने कतिपयको देखिँदैन। 2048 सालमा बनेको ऋषिराज लम्साली आयोगले 58,000 बढी परिवारलाई लाल पूर्जा बाँडेको सरकारी अभिलेखमा देखिन्छ। यसपछिका आयोगले भने निवेदन लिने र त्यसको भेरिफिकेसन गर्न नपाउँदै अर्को सरकार बनिहाल्ने कारणले पूर्ण काम गर्न पाएको देखिँदैन। यसमा थुप्रै अन्य राजनीतिक कारणहरू पनि छन्। एक किसिमले भन्दा यो आयोग केवल राजनीतिक भर्ती केन्द्र मात्रै बनेको थियो, जस्तो जिल्लैपछि नेता कार्यकर्ता व्यवस्थापन गर्ने थलो जस्तै बनेको थियो, जसले सुकुम्बासी समस्यालाई नेपालको राजनीतिको दीर्घ रोग बनाएको थियो। यसका अतिरिक्त लगत सङ्कलनमा स्थानीय निकायहरूले गैर भूमिहीनहरूको पनि तथ्याङ्क समावेश गरिदिँदा पहिचान गर्न कठिन भएको आयोगका पूर्व पदाधिकारीहरूको गुनासो थियो। यस्तै वन क्षेत्रको विवाद पनि छ। कैलाली लगायत कतिपय जिल्लामा वन क्षेत्रमा ठूलो सङ्ख्यामा भूमिहीन बसेकाले उनीहरूलाई कहाँको जग्गा दिने भन्ने समस्या पनि देखिएको छ। सुकुम्बासी समस्या समाधानका नाममा अहिलेसम्म कति खर्च भयो भन्ने अहिलेसम्म एकीकृत तथ्याङ्क त भेटिँदैन, तथापि हालसम्म गठन भएका आयोगहरूको खर्च केलाउँदा 20 अर्ब हाराहारीमा खर्च भएको देखिन्छ सुकुम्बासी व्यवस्थापनको नाममा।
यो मौजुदा सरकारले विगतका आयोगहरूको असक्षमताबाट पाठ सिकेर नयाँ संरचना मार्फत यो समस्या समाधान गर्ने नीति लिएको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै बाचापत्रमा 500 दिनभित्र सुकुम्बासी समस्या समाधान गर्ने बताएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले अर्को चुनावमा सुकुम्बासीको मुद्दा बोकेर मैदानमा नओर्लिने बताएकाले रासपा यो समस्याप्रति गम्भीर छ भन्ने पनि देखिन्छ।
हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ।
तर सरकारी प्रतिबद्धतालाई व्यवहारले खण्डन गर्यो भने यो समस्या झन विकराल बन्नेछ। त्यसकारण शक्तिशाली निकाय मार्फत यो समस्याको दिगो समाधानको बाटोमा सरकार अघि बढ्नुपर्नेछ। पहिला विस्थापन गर्ने, त्यसपछि व्यवस्थापन गर्ने नीति लिँदा अहिलेकै सङ्कट दोहोरिन्छ र भुइँ मान्छेको आँसु देख्न नसकेर राजनीतिमा होमिएको दल र तिनका नेतृत्वले भुइँ मान्छेलाई नै रुवाउनु न्यायसङ्गत हुँदैन। समाजको पिँधमा रहेका र कमजोर आय भएकाहरूलाई राज्यले विशेष संरक्षण गर्नुपर्छ।